हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ आख्यान एकाडेमीको यस ई-लर्निङ प्लेटफर्ममा। आज चाहिँ हामी इन्जिनियरिङ म्याथमेटिक्स 2 को च्याप्टर 6 solution of differential equation in series and special functions भन्ने च्याप्टरको लेजेन्ड्रिज इक्वेसनको बारेमा चर्चा गर्न गइरहेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले पावर सिरिज मेथड भनेको के हो है त, त्यस्तो डिफरेन्सियल इक्वेसनको सोलुसन कसरी निकालिन्छ, त्यसको प्रोसिड्युर र त्यसको केही प्रब्लमहरू हेरेका थियौँ। अनि आजको क्लासमा चाहिँ हामी लेजेन्ड्रिज इक्वेसनलाई बुझ्नेछौँ र यसको सकेसम्म प्रब्लमहरू पनि हेर्नेछौँ। ल, सुरुमा लेखौँ त लेजेन्ड्रिज इक्वेसन भनेको के हो भन्दाखेरि, लेजेन्ड्रिज इक्वेसन भन्नाले लेजेन्ड्रिज डिफरेन्सियल इक्वेसन भन्न खोजेको है त। भन्दाखेरि यो चाहिँ कस्तो फर्मको हुन्छ भन्दाखेरि the equation भन्दा नि an equation of the form कस्तो फर्मको हुन्छ भन्दाखेरि लेजेन्ड्रिज इक्वेसन चाहिँ 1 minus x square y double derivative minus 2x single derivative plus n n plus 1 y equals to 0 है त। यस्तो फर्ममा छ भने हो त्यसलाई चाहिँ हामी भन्छौँ लेजेन्ड्रिज डिफरेन्सियल इक्वेसन भन्ने। An equation of the form यस्तो खालको छ भने is known as Legendre's differential equation भनिन्छ है त। यसलाई लेजेन्ड्रिज डिफरेन्सियल इक्वेसन भनिन्छ है त। अब जसमा यो n भन्ने कुरा छ, where n is a positive integer, n is a positive integer, n भनेको पोजिटिभ इन्टिजर हो है त। ल, अब यस्तो खालकोलाई चाहिँ हामी लेजेन्ड्रिज इक्वेसन भन्छौँ भन्यौँ नि त होइन। हामीले त्यसलाई यस्तो डिफरेन्सियल इक्वेसनलाई लेजेन्ड्रिज इक्वेसन भन्यो भने हामीले बारम्बार यो क्वेसन चाहिँ एकदम रिपिटेडली सोधिरहेको हुन्छ है त। क्वेसन चाहिँ के सोध्छ भन्दाखेरि यसरी है त, यो लेजेन्ड्रिज इक्वेसनको यो हाम्रो जुन लेजेन्ड्रिज डिफरेन्सियल इक्वेसन छ त्यसको solution, find the solution of Legendre's differential equation भनेर यसरी पनि सोधिदिन सक्छ होइन। Find the solution of Legendre's differential equation अथवा find the general solution of general solution of Legendre differential equation, or कसरी सोध्न सक्छ इक्वेसन त भन्दा find the general solution of 1 minus x square y minus 2x y dash plus n n plus 1 y equals to 0 भनेर यसरी सोधिदिन सक्छ है त क्वेसन। यो दुइटै क्वेसनले भन्न खोजेको एउटै हो। भनेपछि यसको डेरिभेसन अब हामी तल पर्छौँ। यो क्वेसन चाहिँ एकदम रिपिटेडली यहाँबाट एकदम इम्पोर्टेन्ट क्वेसन हो है त, रिपिटेडली सोधिरहेको हुन्छ। फाइन्ड the general solution, यो डिफरेन्सियल इक्वेसनको सोल्युसन निकाल्नु पर्यो हामीले, अथवा find the general solution of यो। अब यसरी नै इक्वेसनै दियो भने हामीले इक्वेसन हेरेर चिन्नु पर्यो कि यो लेजेन्ड्रिज डिफरेन्सियल इक्वेसन हो, यसको सोल्युसन निकाल भन्दैछ क्वेसनले भनेर थाहा पाउनु पर्यो। ल, यसको सोल्युसनमा जाउँ हामी। सुरुमा गिभन डिफरेन्सियल इक्वेसन अथवा अब गिभन डिफरेन्सियल इक्वेसन भनेर लेख्दा the Legendre differential equation is given by भनेर लेख्दा पनि भयो त। 1 minus x square minus 2x y dash plus n n plus 1 y equals to 0 भनेर है त। यसलाई चाहिँ मैले इक्वेसन 1 भनेर मानिदिएँ। ल, अब हामीले पावर सिरिज मेथडमा जसरी गर्थ्यौँ त्यसरी नै गर्ने, सेम पावर सिरिज मेथडलाई नै युज गर्ने हो। इक्वेसन 1 यो भयो होइन, यसलाई चाहिँ हामी गिभन डिफरेन्सियल इक्वेसन भनौँ है त, गिभन अथवा the Legendre differential equation is given by भनेर लेख्दा पनि भयो है। अब हामीले गर्ने चाहिँ के हो भन्दाखेरि यसलाई एज्युम गर्ने है त, यसको assume that the general solution, यसको जेनरल सोल्युसनलाई एज्युम गर्ने, general that the general solution of equation 1 is है त, इक्वेसन 1 is भनेर हामी पावर सिरिज मेथडलाई नै युज गर्ने। पावर सिरिज भनेर y equals to है के भनेर लिउँ है त। यसमा चाहिँ अब हामीले अस्ति त्यसमा अब यम भनेर लेखेका थियौँ, यसमा के भनेर लेखेको के इन्फिनिटी एउटै कुरा हो। त्यसमा सी भनेर लेखेको थियौँ, यसमा ए भनेर कन्सटेन्टले ए के एक्सको पावर के है त, इक्वेसन 2 भनेर है त। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि y equals to थाहा छ हामीलाई a naught plus a one x plus a two x square है त, plus a cube x cube plus dot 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 है त। हामीले सिरिज मेथडमा यसरी हामीले पावर सिरिज मेथडमा यो हुन्छ भनेर भन्छौँ।
अब यसलाई, यो इक्वेसनलाई differentiating equation 2 with respect to x भनेर गरौँ ल। यसलाई डिफ्रेन्सिएट गरिदियो भने why dash भनेको कति हुन्छ त हाम्रो भन्दा के इक्वल्स टु वानदेखि हुन्छ इन्फिनाइट, यो त हामीले गरिसकेको सबै, एके एके अनि यो के आउँछ, के एक्स के माइनस वान हुन्छ है त। एन्ड हाम्रो यो चाहिँ भयो, देयरफोर why double dash चाहिँ के हुन्छ त भन्दा के इक्वल्स टु टूदेखि infinite ak k minus one k x k minus two हुन्छ है त। ल, अब यो दुइटा why, why dash र why double ड्यासको भ्यालुलाई लगेर कहाँ राख्ने? इक्वेसन वानमा लगेर राख्ने। त्यही गर्ने ल। Putting the values of y, y dash and y double dash in equation 1, we get equation 1 कस्तो छ भन्दाखेरि 1 minus x square अनि y double dash छ नि त। Y double dash भनेको कति रहेछ त भन्दा k equals to 2 देखि infinite ak k minus 1 k x k minus 2 है त। त्यसै गरी माइनस 2x y dash भनेको कति छ? K equals to 1 देखि इन्फिनाइट है त। Y dash भनेको कति छ भन्दा ak k x k minus 1 भनेर छ है त। Similarly plus n n plus 1 y भनेको चाहिँ कति छ भन्दा k equals to 0देखि infinite ak एक्सको power के भनेर छ है त। यो भयो हाम्रो। सिमिलरली हामीले सबै कुरालाई यसरी नै राखिसक्यौँ। अब यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यहाँनिर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै अब यो त वान माइनस एक्स स्क्वायर छ नि त मल्टिप्लाईमा, भनेपछि वानले पुरै, यो वानले पुरै टर्मलाई मल्टिप्लाई गर्ने अनि माइनस एक्स स्क्वायरले पुरैलाई गर्ने, फेरि यो एक्सले फेरि पुरैलाई गर्नु पऱ्यो र मल्टिप्लाई गरौँ त। पहिला वानले मल्टिप्लाई गरौँ, यो वानले यो यतापट्टिको यो पुरै भागलाई मल्टिप्लाई गरौँ भने सेम टु सेम हुन्छ त, केही चेन्ज नै हुने भएन। ak k minus one k एक्सको power के माइनस टू अनि माइनस एक्स स्क्वायरले गर्दाखेरि के हुन्छ हेर्नुहोस्, त्यो माइनस एक्स स्क्वायर र एक्सको पावर के माइनस टू मल्टिप्लाई गरेर एक्स के मात्र हुन्छ, माइनस टूदेखि infinite ak k minus one k x k हुन्छ है त। किनभने x k minus two into x square multiply हुँदा यो minus two plus two cancel हुन्छ अनि एक्स के मात्र बाँकी रह्यो। माइनस अब यो टू छँदैछ, यो एक्सले भित्र मल्टिप्लाई गरौँ, एक्सले भित्र मल्टिप्लाई गर्दा वान इन्फिनाइट एके के एक्स के मात्र हुन्छ है त। अब यहाँ पनि के माइनस वान एक्सको पावर वान मल्टिप्लाई हुँदा माइनस वान प्लस वान जान्छ। सिमिलरली एन एन प्लस वान, यो त हाम्रो जस्ताको त्यस्तै भइहाल्यो, के इक्वल्स टु जिरोदेखि इन्फिनाइट एके एक्स के भनेर हुन्छ। ल, यहाँसम्म ठिक छ। अब हेर्नुहोस् त, यहाँनिर एउटा कुरा कमन देख्यौँ नि त हामीले, यहाँ पनि एक्स के छ, यहाँ पनि एक्स के छ, यहाँ पनि एक्स के छ, तर यो फर्स्टको टर्ममा चाहिँ एक्स के माइनस टू छ भनेपछि यहाँ पनि एक्सको पावर एउटा मात्र डिजिट भएको भए कति सजिलो हुन्छ नि त। जस्तो लाग्यो भने हामी के गरौँ भन्दाखेरि यहाँ एक्स के माइनस टू छ भने पुट त्यहाँ पनि एउटा डिजिट भइदिएको हुन्छ नि त भन्दा पुट त के माइनस टूलाई हामी एम पुट गरिदिउँ न त। एम पुट गरिदिउँ भने के को भ्यालु चाहिँ कति हुन्छ भन्दा एम प्लस टू हुन्छ है त। यो फर्स्टको लागि मात्रै पुट गर्ने, अरूलाई परेन है त। ल, भनेपछि अर हाम्रो इक्वेसन के हुन गयो भन्दा यो के को भ्यालु हेर्नुहोस् त, अब टू राख्यो भने कति हुन्छ यहाँनिर? के को भ्यालु टू राख्यो भने टू माइनस टू भनेको एमको भ्यालु जिरो, एमको भ्यालु जिरोदेखि के को भ्यालु इन्फिनाइट राख्यो भने त एमको भ्यालु पनि इन्फिनाइट आयो है त। टू माइनस टू गर्दा जिरो भयो एमको भ्यालु, लिमिटलाई चेन्ज गरेको। अनि ए के भनेको कति हो? एम प्लस टू, यहाँ के को ठाउँमा एम प्लस टू तल, अनि के माइनस वान भनेको के को ठाउँमा एम प्लस टू माइनस वान गर्दा एम प्लस वान हुने रहेछ है त। यहाँनिर m plus one into k, k भनेको कति छ? M plus two, m plus two into एक्सको power am है त। के माइनस टूलाई एम मानेको। ल, यसलाई मात्र चेन्ज गर्ने, अरूलाई परेन, अरूलाई जस्ता त्यस्तै k equals to two infinite ak k minus one k x power k minus two k equals to one infinite ak k x k plus n n plus one है त, k equals to zero infinite ak x k भनेर। ल, अब हामीले सबै कुरालाई यसलाई मिलाइसक्यौँ। अब मिलाइसकेपछि के गर्नु पर्यो भन्दाखेरि अब यहाँबाट यसरी यहाँ इक्वल्स टु जिरो भनेर छुटिरहेको नि त अघिदेखि, इक्वल्स टु जिरो भनेर।
To zero equals to zero. अब के गर्ने भन्दाखेरि डिफ्रेन्ट पावर अफ एक्सलाई हामी के गर्ने भन्दा different sorry coefficient of different power of एक्सको कफिसियन्टलाई चाहिँ इक्वेट गर्ने जिरोसँग। हामीले पावर सिरिज मेथडमा गरे यस्तै ठ्याक्कै सेम। ल, के गर्ने भन्दाखेरि equating to zero the coefficient of, equating to zero, केलाई इक्वेटिङ गर्ने? The coefficient of different power of x, ल coefficient of different power of x भनेपछि सुरुमा केलाई गर्ने भन्दा coefficient of x not, x को पावर जिरोलाई है त। सुरुमा चाहिँ एक्सको पावर जिरोलाई गरौँ भनेको एक्सको पावर जिरो भनेको कन्सटेन्ट भनेपछि यहाँनिर एक्सको पावर जिरो चाहियो। एक्सको पावर जिरो चाहिउनलाई एमको भ्यालु जिरो राख्नु पर्यो। अब यो त के को भ्यालु टूदेखि सुरु हुँदैछ नि त, टूदेखि सुरु हुँदैछ भने यहाँ त टू राख्नु पर्यो मिनिमम, त्यही भएर यसमा जिरो बनाउन सकिएन एक्सको पावर जिरो। यो वानदेखि सुरु हुँदैछ यहाँनिर, त्यही भएर यसलाई पनि सकिएन। तर यो त जिरोदेखि सुरु हुँदैछ नि त, भने एक्सको पावर जिरो यहाँ बनाउन सकियो। अनि फर्स्ट र लास्ट टर्मबाट एक्सको पावर जिरो बनाउने। त्यसको लागि यहाँ एमको भ्यालु जिरो हालौँ त, यो इक्वेसन कस्तो हुन्छ भन्दा ए एनको भ्यालु जिरो छ भने एम प्लस टू भनेको जिरो प्लस टू भनेको a two, m plus one two plus one भनेको into three into two plus sorry zero plus two है त, सरी यहाँ त जिरो, एमको भ्यालु zero into one into zero plus two हाल्दाखेरि टू इन्टु एक्सको पावर जिरो भयो, त्यसको कफिसियन्ट लिने हो। अब यसमा त हाल्न मिलेन भने अन्तिमको टर्ममा plus n n plus one a naught भनेर मात्र भयो है त। एक्स नटको कफिसियन्ट यति नै भयो। यसलाई इक्वल्स टु जिरोसँग इक्वेट गर्ने। यसलाई सल्भ गर्दा कति हुन्छ यो टु ए टू प्लस यो भनेको n square plus n a naught है त, n square plus n a naught भनेर लेख्दा पनि भयो, अथवा यसलाई एन स्क्वायर प्लस एन नलेखेर n n n n plus one छोडिदिउँ न त, ए not equals to zero भनेर लेख्थेँ यसलाई। भनेपछि यहाँबाट ए टूको भ्यालु कति आयो? ए टूको value in terms of a naught है त, भनेको minus n n plus one divide by two a naught भनेर आयो नि त। ठिक ल, ठिक छ है त। ए टूको भ्यालु हामीले निकाल्यौँ यसरी। अब भनेपछि अब अर्कोलाई गरौँ, कफिसियन्ट अफ एक्सको पावर वानलाई अब इक्वेट गरौँ ल। कफिसियन्ट अफ एक्सको पावर वान भनेपछि एक्सको पावर वानको लागि यहाँ एमको भ्यालु वान राख्नु पऱ्यो। एमको भ्यालु वान राखौँ। सुरुमा एमको भ्यालु वान राख्दाखेरि कति हुन्छ त्यहाँनिर भन्दा एमको भ्यालु वान राख्दा एमको भ्यालु त्यहाँनिर वान राखौँ। वान राख्दाखेरि वान प्लस टू भनेको एको थ्री भयो, a three, one plus one भनेको टू हुन्छ, वान प्लस टू भनेको थ्री हुन्छ। अब यहाँ चाहिँ के को भ्यालु टूदेखि सुरु गर्नु छ, त्यही भएर एक्सको पावर वान त यहाँ हुनै सक्दैन, तर यहाँ चाहिँ हुनसक्छ। के को भ्यालु वान हालिदिउँ, माइनस टू टाइम्स त minus two times a one into one मात्र भयो है त। ल, त्यसपछि plus n n plus one a one भनेको है त, इक्वल्स टु जिरो। ल, यो भयो हाम्रो कफिसियन्ट अफ एक्सको पावर वानलाई पनि इक्वेट गरेँ है त। यसलाई सल्भ गर्दाखेरि three two six a three minus two a one plus n square plus n a one equals to zero. ल, अब ए वान दुइटामा चाहिँ ए वान कमन तानिदिउँ, सिक्स ए थ्री यहाँनिर plus n square plus n minus two a one भनेर लेख्न मिल्छ होला, टु जिरो। ल, यसलाई सल्भ गरौँ। सिक्स ए थ्री उतापट्टि लगिदिएँ मैले यसलाई, minus n square plus n minus two a one भनेर है त। अर ए थ्री भनेको चाहिँ कति भयो भन्दा minus one by six n square plus n minus two a one भनेर। यहाँ चाहिँ भित्रको फ्याक्टराइज हुन्छ क्या र, त्यसलाई फ्याक्टराइज गरौँ। N square plus two n minus n minus two भनेर लेखेँ यता ए वान भनेर। ल, सिमिलरली अब माइनस वान बाई सिक्स यो भनेको n n plus two minus one यो भने एन प्लस टू फ्याक्टराइज गरेको। यो गर्दाखेरि माइनस वान बाई सिक्स भित्र भनेको n plus two n minus one a one भनेर आयो त। भनेपछि हाम्रो रिजल्ट के भयो भन्दाखेरि देयरफोर ए थ्रीको result minus n plus two n minus one by six a one भनेर आयो है त। अथवा यसलाई अब त्यसरी नै लेख्दा पनि भयो, ए वान भनेर आयो।
ए टू छ। भनेपछि अब हेर्नुहोस् त, त्यो हाम्रो के बुझियो भन्दाखेरि यहाँनिर अड नम्बर आयो भने अड नम्बर जति पनि आउँछ, जस्तै ए टू अहिले निस्कियो, अब ए फोर होला, ए सिक्स होला, ए एट होला, तिनीहरूलाई सबैलाई ए नटको टर्म्समा सबैलाई के गर्न मिल्छ भन्दा ए नटको टर्म्समा रिप्रेजेन्ट गर्न मिल्छ। र यहाँनिर हेर्नुहोस् त, यहाँ थ्री आयो भनेपछि अड आयो नि त। अडलाई चाहिँ जस्तै ए थ्री होला, ए फाइभ होला, ए सेभेन होला, ए नाइन होला, यो सबैलाई चाहिँ के को टर्म्समा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ? हामीले ए वानको टर्म्समा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अड जतिलाई ए वानको टर्म्समा अनि हाम्रो इभेन जतिलाई ए नटको टर्म्समा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। अब हामी इन जेनरल के गर्छौँ भन्दाखेरि अब चाहिँ हामी कफिसियन्ट अफ एक्स स्क्वायर नगरेर कफिसियन्ट अफ एक्सको पावर केलाई इक्वेट गर्छौँ विथ हाम्रो के भनेको चाहिँ greater than or equals to two। यो गऱ्यो भने त अब टू, थ्री, फोर सबैको लागि रिप्रेजेन्ट भयो नि त। जस्तै एक्स वानलाई यो रिप्रेजेन्ट गर्यो, एक्स नटलाई अब सबै निकालेर साध्य हुँदैन नि त। त्यही भएर एक्सको पावर के, जसमा के भनेको चाहिँ टूभन्दा ठुलो, किनभने हामीले एक्स not र एक्स जिरो र एक्स वान निकालिसक्यौँ, अब टूभन्दा सबै माथि ठुलोलाई यसैले रिप्रेजेन्ट गर्छ। अब हामीलाई एक्सको पावर के चाहियो भने, यहाँनिर एक्सको पावर के चाहियो भने एमको भ्यालु के पुट गर्नु पर्यो, होइन? एमको भ्यालु के पुट गर्नु पर्यो। पुट गरौँ त, त्यहाँनिर के हुन्छ? एमको भ्यालु के पुट गर्दाखेरि ए के प्लस टू, त्यहाँनिर हेरौँ है, एमको भ्यालु के पुट गर्दा k plus one k plus two हुन्छ। सिमिलरली अर्को टर्ममा के हुन्छ भन्दा ए के के माइनस वान के हुन्छ है त, माइनस अर्को टर्ममा टू ए के के हुन्छ, एक्सको पावर के को कफिसियन्ट है त, plus n n plus one a k हुन्छ है त, इक्वल्स टु जिरो भनेर ल। यहाँसम्म बुझियो है, माथिको टर्मबाट गरेको। A k plus two k plus one र के प्लस टू छ योसँग मल्टिप्लाईमा माइनस। अब हेर्नु त, यहाँनिर यो एके भन्ने कुरा यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ नि त। त्यही भएर यो कमन तान्नुपर्ने हुन्छ हामीले। सिमिलरली यो प्लस भएकोलाई चाहिँ सुरुमा राखिहाल्यो, यो प्लस भएकोलाई अगाडि राखेँ। त्यसमा भित्र के छ? एन छ भनेपछि एन स्क्वायर प्लस एन लेख्न मिल्छ है, एन स्क्वायर प्लस एन भनेर लेख्न मिल्छ। यहाँ चाहिँ के लेख्न मिल्छ भन्दा माइनस यसलाई ए स्क्वायर प्लस के भनेर लेख्न मिल्छ, किनभने माइनस छ यहाँ अगाडि, माइनस माइनस यो प्लस हुन्छ, केले मल्टिप्लाई गरेको के स्क्वायर प्लस के है त। सिमिलरली माइनस टु के भनेर लेख्न मिल्छ, यो सबैको common a k equals to zero भनेर लेख्न मिल्छ है त। Or a k plus two k plus one k plus two भनेर लेख्न मिल्छ। सिमिलरली अब यहाँनिर काटकुट पार्न मिल्ने केही छ भने गरौँ है त। जस्तै n square plus n minus k square plus k र माइनस टू के भनेको माइनस के हुन्छ है त, ए के इक्वल्स टु जिरो। ल, अब भनेको के गर्न मिल्छ भन्दा a k plus two into k plus one k plus two भन्ने कुरा छँदैछ। यो भित्रको कुरालाई हेरौँ त, अब यसलाई सल्भ गरौँ। यहाँनिर यसलाई सल्भ गर्दाखेरि सुरुमा यसो गरौँ, सुरुमा यसलाई उतापट्टि लगाउँ, अर्को साइडमा लगाउँ है त। अर्को साइडमा लग्दाखेरि हाम्रो के हुन्छ? नेगेटिभ भएको सबै पोजिटिभ हुन्छ, k square plus k minus n square minus n हुन्छ है त। ए के भनेर लेख्न मिल्छ। अर्को साइडमा लग्दा नेगेटिभ साइन आउँछ, नेगेटिभले मल्टिप्लाई गर्दा नेगेटिभ जति सबै पोजिटिभ भइदिन्छ। ल, के प्लस टू। अब भित्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो के स्क्वायर र एन स्क्वायर छ नि, यो के स्क्वायर माइनस एन स्क्वायरको फर्मुला भनेको k plus n k minus n, similarly plus one into रको के छ? के माइनस वान रहेको छ नि त है। हेर्नुहोस् त, रको भनेको के माइनस एन रहेको छ, or a k plus two into k plus one k plus two भन्ने कुरा रह्यो। अब भित्र के माइनस एनलाई फेरि कमन तानौँ, के माइनस एनलाई कमन तान्दा k plus n plus one भन्ने कुरा रह्यो यो ए के। भनेपछि हाम्रो रिजल्ट के भयो त भन्दाखेरि therefore a k plus two भनेको कति आउँछ? यो ए के प्लस टू भनेको यसले डिभाइड गरिदिउँ, डिभाइड गऱ्यो भने के माइनस एन है त, k plus n plus one तल k plus one k plus two a k भनेर आउँछ नि त। ओ, यो रिजल्ट चाहिँ एकदम इम्पोर्टेन्ट रिजल्ट हुन्छ अब हाम्रो लागि है त। यो रिजल्ट चाहिँ एकदम इम्पोर्टेन्ट रिजल्ट हुन जान्छ। अहिलेसम्म त सोल्युसन आएको छैन हो। यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी रिकरेन्स रिलेसन भन्छौँ। रिकरेन्स रिलेसन किन रिकरेन्स रिलेसन भन्दाखेरि हेर्नुहोस्, रिकरेन्स भनेको अगाडिको, त्योभन्दा जस्ट अगाडिको भ्यालुको मद्दतले अर्को भ्यालु निकाल्नु क्या, त्यसलाई रिकरेन्स भन्छ। जस्तै हेर्नुहोस् त, हामी ए के को भ्यालुको मद्दतले ए के प्लस टू निकाल्न जाँदैछौँ नि त। जस्तै के को भ्यालु हामीलाई सपोज हेर्नुहोस् त, हामीलाई ए फोर निकाल्नु पऱ्यो भने ए फोर भनेको के हो? ए टू प्लस टू हो नि त, के प्लस टू बनाउन खोजेको। भनेपछि ए फोर निकाल्नु पऱ्यो भने यहाँ कति चाहिने रहेछ? ए टू चाहिने रहेछ नि त। भनेपछि ए फोर निकाल्न ए टू चाहिने रहेछ, त्यसै गरी ए सिक्स निकाल्न ए फोर चाहिने रहेछ। भनेपछि कुनै पनि अगाडिको कोएफिसिएन्ट निकाल्नलाई पहिलाको कोएफिसिएन्ट चाहिने भएकोले यसलाई हामी रिकरेन्स रिलेसन भन्छौँ। ल, अब भनेपछि यहाँबाट के बुझियो भन्दाखेरि thus the general solution of equation 1, general solution of equation 1 को जेनरल सोल्युसन कस्तो हुने रहेछ भन्दाखेरि y equals to a naught yex plus a1 yox। यो किन लेखेको भन्दाखेरि हेर्नुहोस्, अघि मैले भनेको थिएँ, जसमा अब वेयर पहिला लेखौँ न यो, अनि बुझिन्छ। वेयर जसमा yex भनेको चाहिँ इभेन पावर अफ x हो है त, yox भनेको चाहिँ अड पावर अफ x हो क्या, त्यसलाई रिप्रेजेन्ट गर्छ। अब मैले अघि भनेको थिएँ, जस्तै इभेन आउने बित्तिकै ए नट आउँछ त्योसँग, अनि अड आउने बित्तिकै ए वान आउँछ भनेर यहाँ माथि बुझाइसकेको छु। हेर्नुहोस् त, अडमा ए वान लिने कोएफिसिएन्ट, इभेनमा ए नट लिने भनेर। भनेपछि दुईवटा उसमा सेगमेन्टमा टुक्रियो नि त हाम्रो, एउटा अड र एउटा इभेनमा। त्यही भएर हाम्रो जेनरल सोल्युसनलाई पनि दुईवटा भागमा यसरी टुक्राएर लेखेको, y equals to a naught yex plus a one y naught x भनेर है त। अब हामी सुरुको लागि यो इभेनको लागि निकालौँ त, युजिङ रिकरेन्स, रिकरेन्सलाई युज गरौँ त। ए टू भन्ने कति आउँछ यहाँबाट, ए टू, यहाँबाट यही रिजन ए टू टू चाहियो भने हामीलाई के को भ्यालु जिरो पुट गर्नु पर्यो। जिरो पुट गर्दाखेरि कति आउँछ भन्दाखेरि त्यहाँनिर हेरौँ, minus n n plus one by two factorial a naught आउने रहेछ है त। ए टू भनेको के को भ्यालु जिरो पुट गर्दा। सिमिलरली हामीले ए फोर त्यहीँबाट निकाल्ने भने हाम्रो रिजल्ट के आउने रहेछ भन्दा two minus n n plus three by three into four a two भनेर आउने रहेछ। अब ए टू भनेर आउँछ नि त, फेरि ए टूको भ्यालु त ए नटको टर्म्समा छ, त्यो पुट गरिदिउँ यहाँनिर। त्यो पुट गर्दाखेरि two minus n n plus three three जा 12 इन्टु यहाँ minus n n plus one यहाँ टू फ्याक्टोरियल ए not हुने रहेछ नि त। भनेपछि देयरफोर यसलाई सल्भ गऱ्यौँ भने हाम्रो ए फोरको भ्यालु कति आउने रहेछ भन्दा n n plus one n minus two n plus three by four factorial a naught हुने रहेछ है त। भनेपछि हेर्नुहोस् त, ए फोरलाई पनि हामी सबै इभेन्टलाई ए नटको टर्म्समा रिप्रेजेन्ट गर्नु सक्नुपर्छ। भनेपछि हाम्रो यो वाइइएक्स भनेको चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो वाइइएक्स भनेको चाहिँ जसमा हाम्रो नाउ हाम्रो वाइइएक्स भनेको त इभेन मात्र हो नि त। भनेपछि वान प्लस यो भनेको a two x square plus a four x four plus a five, sorry a five हुँदैन, a six x six plus dot dot dot. किनभने वाइ भनेको त हाम्रो के थियो, a naught plus a one x plus a two x square plus है a three x cube plus a four x थियो नि त। हो, यही मध्ये हाम्रो वाइइएक्स भनेको चाहिँ के हो भन्दाखेरि इभेन मात्र क्या। यो सुरुको ए नटलाई वान राखेको है, त्यसपछि हाम्रो ए टू ए फोर ए सिक्सलाई मात्र लेखेको क्या, टुक्राएर, यही जेनरल सोल्युसनलाई टुक्राएर लेखेको। भ्यालुलाई पुट गऱ्यौँ भने हाम्रो वाइइएक्सको भ्यालु चाहिँ के आउने रहेछ भन्दा yex equals to a naught है त। ए नट यहाँनिर सरी, यहाँ ए नट राखौँ त, ए not common तान्यो भने one minus n n plus one by two factorial x square plus n n plus one अनि एन माइनस टू अनि फेरि n plus three, minus plus minus plus minus हुँदै बढ्दै जान्छ क्या। त्यही भएर प्लस वान त माइनस टू प्लस थ्री या माइनस फोर हुँदै हुन्छ अर्कोमा है त। अनि फेरि यहाँ फोर फ्याक्टोरियल एक्स फोर, अनि अझै अर्को पनि निकाल्ने भने हामीले minus n n plus one n minus two n plus three है त, n minus 4 अनि n plus 5 गऱ्यौँ भने चाहिँ यहाँ तल 6 फ्याक्टोरियल हुन्छ। यहाँ 5 पुग्यो भने यहाँ 6 फ्याक्टोरियल अनि यहाँ इन्टु टाइम्स यहाँ x 6 x 6 भएपछि प्लस dot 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 भनेर लेख्यो भने यो चाहिँ वाइइएक्स हो है त। सो वाइइएक्स भनेको सिमिलरली हामीले सिमिलरली निकाल्यौँ भने माथिको जसरी नै अब माथि त हामीले A2 A4 है त A6 निकालेको हो नि त। माथि अब त्यही रिकरेन्सको रिलेसन युज गरेर A1 A3 A5 निकाल्यौँ भने चाहिँ हाम्रो के आउँछ भन्दाखेरि देयरफोर वाइओएक्स निस्किन्छ क्या। वाइओएक्स भनेको चाहिँ कति हुने भयो भने त्यहाँ त A1 आउने भयो नि त। अब थर्डमा त त्यो भनेको चाहिँ x minus n minus 1 n plus 2 3 factorial x square x cube है त plus n minus 1 n plus 2 n minus 3 n plus 4 by 5 factorial x 5 है त प्लस है त हाम्रो माइनस अथवा प्लस नलेखेर माइनस है त इक्वल्स टु 0 त लेखिराख्नु पर्दैन है। यही भनेको यो भयो। भनेपछि हाम्रो यसलाई इक्वेसन ए भनिदियो, यसलाई इक्वेसन बी भनिदियो। अब लेखौँ हिन्स हाम्रो जेनरल सोल्युसन कसरी आउँछ भन्दा ए र बीलाई कम्बाइन गरेर हिन्स the general combine गरेर लेखिराख्नु पर्दैन है त। This general solution of Legendre's differential equation is obtained by combining equation A and equation B भनेर लेख्नु पर्यो र इक्वेसन A र इक्वेसन B लाई कम्बाइन गर्यो भने लेजेन्ड्रेज डिफरेन्सियल इक्वेसनको जेनरल सोल्युसन आउँछ भनेर लेख्नु पर्यो। ल यो कुरा हामीले बुझ्यौँ है त। लेजेन्ड्रेज जेनरल सोल्युसन यो धेरैपल्ट सोधेको छ एक्जाममा। यहाँबाट खालि दुई खालको क्वेसन सोध्छ लेजेन्ड्रेज डिफरेन्सियल इक्वेसनबाट, कि चाहिँ prove the general solution of है त, find the general solution of Legendre differential equation अथवा find the general solution of 1 minus x square y double dash minus 2x y dash plus n n plus 1 y equals to 0, यसको जेनरल सोल्युसन निकाल्दै भन्छ है त एउटा प्याटर्नको इक्वेसनको। अर्को भनेको चाहिँ express the following function in Legendre's polynomial भनेर सोध्छ क्या। एउटा फङ्सन दिन्छ, त्यो फङ्सनलाई चाहिँ लेजेन्ड्रेज पोलिनोमियलमा एक्सप्रेस गर भन्छ। अब भनेपछि लेजेन्ड्रेज पोलिनोमियल भन्ने अर्को कुरा आयो नि त। भनेपछि अर्को टपिक भनेको चाहिँ लेखौँ हाम्रो लेजेन्ड्रेज पोलिनोमियल भन्ने अर्को टपिक भयो है त हाम्रो। अब यो लेजेन्ड्रेज पोलिनोमियल भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो सोल्युसन अफ के हुन्छ भन्दाखेरि solution of Legendre's differential equation है त। डिफरेन्सियल इक्वेसन हाम्रो माथि सल्भ गरेको लेजेन्ड्रेज डिफरेन्सियल इक्वेसनको सोल्युसन हेऱ्यो, त्यो सोल्युसनमा के छ भन्दा x square x cube x 4 x 5 छ नि त, पावर यसरी रेज हुँदैछ भने त्यसलाई चाहिँ हामी एउटा पोलिनोमियल भन्न मिल्छ कि मिल्दैन त? मिल्छ नि त। हो भनेपछि solution of Legendre differential equation is a polynomial है त, पोलिनोमियल which is called, त्यसैलाई हामी के भन्छौँ solution which is called Legendre polynomial भन्छौँ, which is called त्यसैलाई लेजेन्ड्रेज पोलिनोमियल भन्छौँ एन्ड डिनोटेड बाई त्यसलाई केले डिनोट गर्छौँ, डिनोटेड बाई पिएनएक्सले डिनोट गर्छौँ है त। ल भनेपछि अब यो लेजेन्ड्रेज यो जुन पोलिनोमियल छ यसको फर्मुला चाहिँ अब यो कहिलेकाहीँ 1 नम्बर 2 नम्बरमा सोध्ला, अहिलेसम्म सोधेको त छैन है त। यसैलाई दिने फर्मुला यो पिएनएक्सको फर्मुला दिने मान्छे चाहिँ को थियो भन्दाखेरि रोड्रिगेज थिए। त्यही भएर एउटा रोड्रिगेज फर्मुला भनेर हामी पढ्छौँ है त। यो अहिलेसम्म सोधेको त छैन, जस्ट सोधिहाल्यो भने पनि यसो सर्ट क्वेसनमा सोध्ला, write the statement of Rodrigues formula है त भनेर के हुन्छ फर्मुला लेखेर सोध्दैन, त्यो एट्याच क्वेसन आउला है त, तर सोध्न चाहिँ सोध्दैन। अब लेख्नु त इफ हाम्रो PNx is a polynomial function of Legendre's equation, polynomial function of Legendre's equation of degree n, है त, degree n, then PNx को फर्मुला चाहिँ के दिएको छ रोड्रिगेजले भन्दाखेरि PNx equals to लेखौँ 1 by 2 n n factorial dn dn dxn x square minus 1 को पावर n है त। ल अब भनेको अब यहीँबाट हामीले अरू अरू जस्तै पिएनएक्स छ नि त भने हामी P1x, P2x, P3x, P4x, P5x यहीँबाट निकाल्न सक्छौँ। त्यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुन जान्छ। त्यही भएर नोट भनेर लेखौँ। नोट भनेर यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। अर्को क्वेसन चाहिँ यहीँबाट आउँछ। नोटमा लेखेको कुरालाई चाहिँ निकै इम्पोर्टेन्ट हुन्छ। अर्को क्वेसन चाहिँ तपाईँलाई सोध्नु पऱ्यो यही है त। भनेपछि नोटमा लेखाउँदा सुरुमा पी not x भनेको के हुन्छ भने P naught x equals to one। यो चाहिँ घोक्नै भयो है। अब यो यहीँबाट, यही रिलेसनबाट, रोड्रिगेज फर्मुलाबाट आएको हो, तर अब हामीले यसलाई डिराइभ गरेर त्यो गरिराख्नु जरुरत छैन। त्यो क्वेसन पनि आउँदैन। हामीले अर्को क्वेसन के सोध्छ भन्दा express the following function in Legendre's polynomial भनेर सोध्छ क्या। हो, त्यसको लागि यो चाहिन्छ। त्यही भएर यो घोक्नु पऱ्यो है त। पी वान एक्सको भ्यालु कति हुन्छ भन्दा एक्स हुन्छ। सिमिलरली पी टू एक्स भन्ने बित्तिकै टू, यहाँ टू आयो भने एक्स स्क्वायरवाला टर्म आउँछ क्या। त्यो भनेको one by two three x square minus one। त्यसै गरी पी थ्री एक्सको चाहिँ के हुन्छ भन्दाखेरि वान बाई टू नै हुन्छ यसको पनि। यहाँ चाहिँ five x cube minus three x हुन्छ। सम्झिनु पऱ्यो है एकदम। Five P four x one by eight 35 x four minus 30 x square plus three हुन्छ। त्यसपछि सिक्समा पी फाइभ एक्सको चाहिँ वान बाई एट हुन्छ क्या। सुरुको दुइटामा one by two, one by two, त्यसपछि one by eight, one by eight छ। अब यो कोएफिसिएन्टहरू चाहिँ घोक्नु पऱ्यो तपाईँले। हाइएस्ट पावर एक्स फाइभ, किनभने पी फाइभ छ नि त, एक्स फाइभ हुन्छ, minus 70 x cube plus 15 x भनेर त्यो चाहिँ लेख्नु पऱ्यो यति चाहिँ है त। ल, यो कुराहरू के भने अब हामी यसको लेजेन्ड्रिस डिफ्रेन्सियल इक्वेसनको क्वेसनहरू चाहिँ अर्को नेक्स्ट भिडियोमा गर्छौँ। त्यति लागि thank you so much.